सम्पूर्ण साथीलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 4 को पार्ट 2 भिडियो लिएर। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गर्ने दिएछौँ, जसमा चाहिँ केही क्वेसनहरूलाई समाधान गरेका थिएँ। आजको यस पार्ट 2 भिडियोमा हामी यही ओल्ड is गोल्डको क्वेसन नम्बर 11 देखि स्टार्ट गर्ने गर्छौँ। यसअघिको भिडियोमा हामी मजाले क्वेसन नम्बर 10 सम्म गरेका छौँ, होइन? अनि त्यो तपाईँहरू बनाउनुहुन्छ भने बनि पनि हाल्छ। किनभने एउटा यसमा हाम्रो चाहिँ दुईवटा कन्डिसन छ, एउटा रेसियोको आधारमा छ अनि एउटा चाहिँ हाम्रो कमर्सियल ब्याङ्क क्यापिटलको आधारमा छ। त कमर्सियल ब्याङ्क क्यापिटलको आधारमा हामी सबै क्वेसनलाई गरेको पनि छौँ, होइन? अनि दुई तिनवटा क्वेसन म तपाईँको माथि छोडेको थिएँ बनाउनको लागि, त्यो तपाईँहरू बनाउन सक्नुहुन्छ, होइन? अब रेसियोवाला कन्डिसन हाम्रो क्वेसन नम्बर 11 देखि स्टार्ट छ, त्यही भएर हामी 11 नम्बर क्वेसनबाट नै स्टार्ट गर्ने गर्छौँ। अब यो 11 नम्बर क्वेसनमा के भनिरहेछ? The following are the extracted from the annual report 2017 and 18 of Standard Chartered Bank Nepal Limited दिएको छ, होइन? अनि यहाँ पार्टिकुलर आरएस दिएको छ मिलियनमा, टोटल एसेट्स दिएछ, होइन, 78,356.01 मिलियन, टोटल इक्विटी 12,379.79 मिलियन, इन्ट्रेस्ट इन्कम हाम्रो दिएको छ 3191.88, नन इन्ट्रेस्ट अपरेटिङ इन्कम दिएछ 1138.83 and profit for the period हाम्रो भनेको छ 1549.99। यो हाम्रो क्वेसनमा गिभेन छ, होइन? यो एकदम क्वेसन सिम्पल छ। ए नम्बरमा भनिरहेको छ calculate return on asset, return on equity, profit margin and asset utilization। यो चारवटा हामीलाई सोधेको छ। ए नम्बरमा फर्स्टमा के सोधेको छ? Return on asset. त क्यालकुलेसन अफ रिटर्न अन एसेटको फर्मुला हाम्रो के हुन्छ त? जसको रिटर्न भन्छ नि त रिटर्नमा जहिले पनि नेट इन्कम माथि हुन्छ अनि जसको रिटर्न भन्छ त्यो जहिले पनि तल हुन्छ। त यहाँ रिटर्न हाम्रो एसेटको भनिरहेको छ, त्यही भएर एसेट तल छ अनि जहिले पनि हाम्रो नेट इन्कम कहाँ आउँछ त? माथि हुन्छ। यहाँ पनि रिटर्न भनेछ, नेट इन्कम माथि छ। यहाँ पनि रिटर्न भनेको छ, होइन? यहाँ पनि प्रोफिट मार्जिन रेसियो भनेको छ भने नेट इन्कम माथि छ। भनाइको अर्थ net income, net income, net income माथि नै हुन्छ। फरक के हुन्छ? तलको भ्यालु चाहिँ चेन्ज हुन्छ। यहाँ एसेटको भनेको छ भने टोटल एसेट, यहाँ इक्विटीको भन्छ भने टोटल इक्विटी, होइन? यहाँ प्रोफिट मार्जिन भनेको छ भने यहाँ प्रोफिट हुने गर्छ। अब यति हामीलाई क्वेसनमा दिएको छ। जस्तै यहाँ भनिरहेको छ calculation of return on asset, त formula net income divide by total asset। अनि केही गर्नु छैन, नेट इन्कम पनि क्वेसनमा छ अनि टोटल एसेट पनि क्वेसनमा छ, त्यसले आएर मात्र सार्नु छ। यहाँ दिएको पनि छ कि क्वेसनमा हाम्रो नेट प्रोफिट भनेको यो वाला question profit for the period नै हाम्रो के हो त? नेट प्रोफिट हो या हाम्रो नेट इन्कम हो। यहाँ भनेको छ 1549.99, भनाइको अर्थ 1549.99, 1549.99 divide by total asset पनि क्वेसनमा यहाँ गिभेन छ। टोटल एसेट 78,356.01, 78,356.01 भइ नै हाल्यो। यो हामी गर्छौँ भने 0.0198 या हामी अरमा गर्छौँ भने पर्सेन्टमा कन्भर्ट गर्छौँ भने 100ले मल्टिप्लाई गर्छौँ अनि यो हाम्रो कति हुन्छ त? 1.98% हुने गर्छ, होइन? यो हाम्रो रिटर्न अन एसेट आउने सम्भावना हाम्रो कति छ त? 1.98% आउने सम्भावना छ त्यहाँ। अब calculation of return on equity भनिरहेछ, त क्यालकुलेसन अफ रिटर्न अन इक्विटीको फर्मुला के हुन्छ? Net income divide by total equity। त नेट इन्कमको भ्यालु यहाँ छँदैछ 1549.99 अनि हाम्रो टोटल इक्विटीको भ्यालु यहाँ छ, क्वेसनमा नै गिभेन छ टोटल इक्विटीको भ्यालु 12,379.79। त 12,379.79 यो हामी गऱ्यो भने यति भइ नै हाल्यो। अब यसपछि हाम्रो के भनिरहेछ फेरि निकाल्नको लागि? क्यालकुलेसन अफ प्रोफिट मार्जिन, होइन? त profit margin, calculation of profit margin ratio, जसलाई हामी पिएम रेसियो पनि भन्छौँ, त्यसको formula net income divide by total operating income हुन्छ के। अब टोटल अपरेटिङ इन्कम हामी कसरी फाइन्ड आउट गर्छौँ त? मैले यहाँ गरेको छु वर्किङ नोट, होइन, डब्लुएन। त यहाँ टोटल अपरेटिङ इन्कमको वर्किङ नोटमा हाम्रो के के आइहाल्छ त? यहाँ दिएको छ इन्ट्रेस्ट इन्कम र non interest profit operating income, यो दुइटै हामी जोडिदिन्छौँ भने हाम्रो जुन भ्यालु आउँछ त्यो के आउँछ त? टोटल अपरेटिङ इन्कम आउने गर्छ। Interest income plus non interest operating income हामी जोडिदियो, होइन? 3191.88 यहाँ दिएकै छ, प्लस 1138.83 हाम्रो यहाँ दिएकै छ। यो जोड्यो भने कति आयो? 4330.71 आयो। हो, त्यही भ्यालु मैले यहाँ राखेको छु कि टोटल अपरेटिङ इन्कममा। अनि यो गऱ्यो भने 0.3579 आयो। अरमा हामी लेख्छौँ भने 35.79% हामी लेख्ने गर्छौँ। अब अर्को चाहिँ यसमा भनिरहेको छ calculation of asset utilization ratio, होइन? यो एसेट युटिलाइजेसन रेसियोको फर्मुला हाम्रो के हुन्छ त? Total operating income divide by total asset हुन्छ।
टोटल अपरेटिङ हामी यहाँ निकालेकै छौँ होइन। टोटल अपरेटिङ कति आएको छ? 4330.71। त्यही भएर 4330.71 भयो। अनि टोटल एसेट्सको भ्यालु हाम्रो अलरेडी क्वेसनमा गिभन छ 78,356। 78,356 यो हामी गऱ्यो भने कति आउँछ यहाँ? 0.0553 आउँछ। अरमा हामी गऱ्यो भने 5.53% आउने गर्छ होइन। यो हाम्रो भयो ए नम्बरको एकर्डिङ क्वेसनमा हाम्रो यति दिएको छ। अब बी नम्बरमा त्यो हाम्रो थ्योरी दिइरहेछ। बी नम्बरमा के भनेको छ? Comment of the profitability of standard of त्यो क्याटेड ब्याङ्क नेपाल लिमिटेड होइन। त्यो चाहिँ हाम्रो ब्याङ्क नेपाल लिमिटेड छ नि, त्यसको प्रोफिटेबिलिटी चाहिँ हाम्रो होइन, त्यसको प्रोफिटेबिलिटी अफ स्ट्यान्डर्ड क्यारेक्टर कस्तो छ त्यो भनिरहेको छ कमेन्ट गर्नको लागि। हामी सबैको एन्सरलाई होइन, जे जस्तो एन्सर आएको छ नि त्यो हामी लेखिदिन्छौँ पनि भइहाल्छ, नत्र हामी यदि मिलाएर लेख्छौँ भने यस्तो लेख्नुपर्छ कि एमङ the several profitability होइन, यो हाम्रो माथिको मतलब सबैको भ्यालुलाई लिएर हामी प्रोफिटेबिलिटी मेजर गर्छौँ भने the bank has higher profit margin होइन। जुन हाम्रो ब्याङ्कको छ, यो ब्याङ्कको प्रफिट मार्जिन के छ त? हायर छैन त? 35.79 छ। तर यो सबै कति छ? यो सबैको तुलनामा हाम्रो प्रफिट मार्जिन के छ त? हायर छ। त्यही मैले यहाँ लेखेको छु होइन। And lower return on asset, जुन हाम्रो रिटर्न अन एसेट छ माथि, त्यो के छ त? लोवर छ होइन। यस्तो तपाईँहरू माथिको जे जति हाम्रो एन्सरहरू छ नि, त्यो एन्सरहरू पनि यदि भाषामा लेखिदिनु भयो भने तै पनि भइहाल्छ, या मिलाएर लेख्नु छ भने यस्तो लेखिदिनु होला। प्रफिट मार्जिन हाम्रो के छ त? हायर छ। अनि रिटर्न अन एसेट हाम्रो के छ त? लोवर छ। The value of profit margin ratio and asset utilization ratio produce high के त? Return on asset and high के त? Return on asset, return on asset, return on asset, high return on asset हाम्रो दुईवटा भइसकेको छ। हाई रिटर्न अन एसेट होइन। अनि यहाँ गर्नु होला रिजल्ट इन the higher के त? रिटर्न अन इक्विटी। मतलब हाम्रो जस्तै हाम्रो यो रिटर्न अन एसेट जति हाम्रो हाई हुन्छ नि, जति हाम्रो हाई हुन्छ त्यति नै हाम्रो के हुन्छ त? यो रिटर्न अन इक्विटी चाहिँ के हुन्छ त? हाई हुने गर्छ। The poor of asset utilization of the bank has produce lower return on asset। अनि हाम्रो जुन यहाँ छ नि यो एसेट युटिलाइजेसन रेसियो, यो जति हाम्रो कम हुन्छ नि, त्यो चाहिँ के गर्छ त? त्यति नै कम हाम्रो के गर्ने गर्छ त? यो रिटर्न अन एसेटलाई कम गर्ने गर्छ। यस्तो हामी लेख्न पनि सक्छौँ, या तपाईँहरू आफ्नो भाषामा यो जे जति हाम्रो एन्सरहरू आएको छ नि, त्यो एन्सरलाई पनि लेखिदिनु भयो भने त्यो पनि भइ नै हाल्छ। यो हाम्रो भयो क्वेसन नम्बर 11 होइन। अब हामी चाहिँ क्वेसन नम्बर 12लाई गर्ने गर्छौँ। अब हामी चाहिँ 12 नम्बर क्वेसनलाई गर्ने गर्छौँ होइन। अब यो 12 नम्बर क्वेसन पनि सेम टु सेम रेसियो एनालाइसिसको अनुसार नै दिएको छ होइन। पहिलामा हामी पढ्छौँ यसलाई। The following are the information extracted from balance sheet and profit and loss account of Himalayan Bank Limited and Bank of Kathmandu Limited for the fiscal year 2073-74 in मिलियन्समा दिएको छ। हिमालय ब्याङ्क र हाम्रो ब्याङ्क अफ काठमाडौँ दुइटैको भ्यालुहरू दिइरहेछ। टोटल एसेट दिएको छ हिमालयनमा 30,000, ब्याङ्क अफ काठमाडौँमा 42,000। नन इन्ट्रेस्ट इन्कम छ हिमालयमा 350, ब्याङ्क अफ काठमाडौँमा 650। इन्ट्रेस्ट इन्कम यहाँ छ 4,000 हिमालयमा र ब्याङ्क अफ काठमाडौँमा छ हाम्रो 4,500। इन्ट्रेस्ट एक्सपेन्सेस छ 2,100 हिमालयनमा र 2,900 हाम्रो कहाँ छ त? ब्याङ्क अफ काठमाडौँमा। Loan advance and bill purchase 21,000 छ हिमालयनमा, 27,000 छ हाम्रो काठमाडौँमा। इन्भेस्टमेन्ट छ 5,000 हिमालयनमा अनि हाम्रो इन्भेस्टमेन्ट 8,000 दिएछ काठमाडौँमा। इन्ट्रेस्ट बियरिङ डिपोजिट छ 25,000 हिमालयनमा, 30,000 दिएको छ ब्याङ्क अफ काठमाडौँमा। र डिबेन्चर एन्ड बन्ड पनि दिएको छ यहाँ हिमालयनमा 500 र हाम्रो ब्याङ्क अफ काठमाडौँमा 600। यति हाम्रो गिभेनहरू दिएको छ क्वेसनमा। अनि यो नम्बरमा भनिरहेको छ calculate non interest income ratio of both bank for the fiscal year 2073-74। 2073-74को नै दिएको छ होइन, 73-74को भनिरहेछ। नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु दुइटै ब्याङ्कको होइन। त मैले चाहिँ दुइटै ब्याङ्कको यहाँ मैले गरेको छु हिमालयन ब्याङ्कको होइन, र यहाँ मैले गरिदिएछु ब्याङ्क अफ काठमाडौँको। अब हामीलाई थाहा हुनु पर्यो कि calculation of non interest income रेसियोको formula के हुन्छ त? नन इन्ट्रेस्ट इन्कम रेसियोको फर्मुला के हुन्छ? Non interest income divide by total asset। त नन इन्ट्रेस्ट इन्कम हाम्रो अलरेडी क्वेसनमा गिभेन छ। नन इन्ट्रेस्ट इन्कम 350 छ हिमालयनमा, यहाँ 350 छ, त्यही भएर 350।
अनि टोटल एसेट पनि क्वेसनमा गिभन छ 30,000 30,000। हिमालयनको बेला हिमालयनलाई हेर्नुहोला र ब्याङ्क अफ काठमाडौँको बेला ब्याङ्क अफ काठमाडौँलाई नै हेर्नुहोला। अब यो भयो यहाँ हिमालयनको होइन। अब यहाँ ब्याङ्क अफ काठमाडौँको पनि हाम्रो के हुन्छ त? Non interest income divide total asset। त नन इन्ट्रेस्ट इन्कम हाम्रो क्वेसनमा छ, कति छ? 650 छ ब्याङ्क अफ काठमाडौँमा। अनि टोटल एसेट कति दिएको छ? 42,000। यो हामी डिभाइड गऱ्यो भने 0.0155 हुन्छ, अरमा लेख्यो भने 1.55, अनि यहाँ हामी डिभाइड गऱ्यो भने 0.0117 अनि अर 1.17 हुन्छ। अनि सुन्नुहोस्, लास्टमा तपाईँहरूलाई त्यो लेख्नुपर्छ कि यसको कमेन्ट पनि लेख्नुपर्छ। त्यो नन इन्ट्रेस्ट रेसियो चाहिँ हिमालयन ब्याङ्क र ब्याङ्क अफ काठमाडौँको तुलनामा मतलब यो नन इन्ट्रेस्ट इन्कम रेसियो कम मतलब कसको चाहिँ बढी छ? बढी चाहिँ ब्याङ्क अफ काठमाडौँको छ। जसको चाहिँ हाम्रो नन इन्ट्रेस्ट इन्कम रेसियो बढी हुन्छ, त्यसले चाहिँ के गर्छ त? त्यही ब्याङ्कको इफिसियन्सीलाई जेनेरेट गर्ने गर्छ, ठिक छ? उसको चाहिँ क्षमतालाई होइन, ब्याङ्कको त्यो क्षमतालाई के गर्ने गर्छ त? जेनेरेट गर्ने गर्छ। जसको यो हाम्रो नन इन्ट्रेस्ट इन्कम रेसियो बढी हुन्छ, उसले चाहिँ के गर्छ त? त्यही ब्याङ्कको चाहिँ हाम्रो इफिसियन्सीलाई के गर्ने गर्छ त? जेनेरेट गर्ने गर्छ। यो हामीलाई थाहा हुनु पर्यो। अनि यही सब कुरालाई त्यहाँ हाम्रो यहाँ भनेको पनि छ लास्टमा, त्यो हाम्रो how do evaluate both bank performance on the basis of calculating ratio। यो रेसियोको अनुसारमा होइन, यो ब्याङ्कहरूको पर्फर्मेन्सलाई के गर्नु छ त? लेखिदिनु छ। यहीँ लेख्नु होला, ठिक छ? त्यो लास्टमा गएर आफै मनले लेख्नु होला। यो हाम्रो ब्याङ्क अफ काठमाडौँ या हिमालयन ब्याङ्कको पर्फर्मेन्स हाम्रो नन इन्ट्रेस्ट इन्कम रेसियोको कस्तो रहेको छ, त्यो लेख्नु होला होइन। यसको तुलनामा होइन, ब्याङ्क अफ काठमाडौँको तुलनामा हाम्रो non interest income ratio bank of हाम्रो हिमालयनको चाहिँ के रहेको छ त? कम रहेको छ। अनि लेख्नु छ भने लेखिदिनु होला। जसको चाहिँ हाम्रो नन इन्ट्रेस्ट रेसियो बढी हुन्छ, उसले चाहिँ के गर्छ त? त्यही ब्याङ्कको क्षमताहरूलाई के गर्ने गर्छ त? जेनेरेट गर्ने गर्छ। तपाईँहरू यस्तो लेख्नु होला। अब अर्को चाहिँ हाम्रो बी नम्बरमा, ठिक छ? बी नम्बरमा के भनिरहेछ? Calculate net interest margin ratio होइन, बोथ ब्याङ्कको निकाल्नु छ। त calculation of net interest margin रेसियोको formula हाम्रो के हुन्छ त? Interest income minus interest expenses। इन्कमबाट expenses पहिला घटाउनु पर्छ, त्यसपछि डिभाइड गर्नुपर्छ investment securities plus net loan and lease जोडेर। यो हाम्रो होइन, हिमालयन ब्याङ्कमा मात्र इन्ट्रेस्ट इन्कम कति रहेको छ? 4000 छ। त 4000 माइनस इन्ट्रेस्ट एक्सपेन्सेस कति रहेको छ? 2100। त 2100 divide by investment securities, investment हाम्रो कति छ? 5000। त 5000 प्लसको plus net income, net loan and lease हाम्रो कति रहेको छ? 21,000। त 21,000। हेर्नुहोस्, यो 4000बाट 2100 जान्छ भने कति? 1900। 5000 प्लस 2100 जोडेपछि कति? 26,000। यो हामी डिभाइड गर्छौँ भने 0.0731 हुन्छ। हामी अरमा लेख्यो भने कति हुन्छ? 7.31% हुन्छ। अनि तपाईँहरूलाई थाहा छ, जसको चाहिँ हाम्रो नेट प्रफिट मार्जिन भनेको त्यही नै हो होइन। नेट इन्ट्रेस्ट मार्जिन चाहिँ जसको बढी हुन्छ होइन, त्यो चाहिँ के गर्छ त? त्यही ब्याङ्कको या त्यही प्रोजेक्टको हाम्रो के गर्छ त? एसेटहरू बढी कमाउने गर्छ कि अर्निङ, हाम्रो चाहिँ अर्निङ अफ एसेट चाहिँ के गर्छ त? बढी गर्ने गर्छ। जसको चाहिँ हाम्रो नेट इन्ट्रेस्ट मार्जिन रेसियो बढी हुन्छ, उसले चाहिँ के गर्छ त? अर्निङ अफ एसेट पनि के हुन्छ त? बढी कमाउने गर्छ। यो हाम्रो भयो होइन। अब यहीँ बी नम्बरमा निकाल्नु छ होइन, जस्तै ब्याङ्क अफ काठमाडौँको the calculation of net interest margin ratio of के त? ब्याङ्क अफ काठमाडौँको इन्ट्रेस्ट इन्कम माइनस फर्मुला त सेम टु सेम नै हुन्छ, interest expenses divide by investment securities plus net loss and lease। त्यहाँ हेर्नुहोस् त, यसको ब्याङ्क अफ काठमाडौँको इन्ट्रेस्ट इन्कम कति रहेको छ? यहाँ हेर्नु होला के ब्याङ्क अफ काठमाडौँमा 4500 छ, 4500 माइनस इन्ट्रेस्ट एक्सपेन्सेस 2900 छ भने 2900। अनि इन्भेस्टमेन्ट सेक्युरिटिज हाम्रो कति छ यसको लागि? 8000 दिएको छ होइन। इन्भेस्टमेन्ट सेक्युरिटिज हाम्रो कति छ? 8000। अनि त्यो हाम्रो लोन अब कति छ? Loan net loss and lease हाम्रो कति छ त यहाँ? 27,000 छ। यो जोडेपछि हाम्रो कति हुन्छ? 35,000। यो हामी गऱ्यो भने 4500बाट 2900 घट्यो भने 1600, अनि 8000 प्लस 27,000 जोड्यो भने कति? 3500। अब यो हामी गऱ्यो भने कति हुन्छ यहाँ? 0.0457 हुन्छ। अरूमा हामी लेख्यो भने 4.75% हुने गर्छ होइन। अनि यसमा पनि तुलना गर्नुहोस् त, कसको चाहिँ बढी छ? नेट इन्ट्रेस्ट मार्जिन रेसियो कसको बढी छ? हो, यो यसको हाम्रो हिमालयनको बढी छ।
त हिमालयनको जब बढी छ भने हिमालयनले के गर्छ त? बढी चाहिँ अर्निङ हैन, बढी चाहिँ अर्निङ अफ एसेट्स चाहिँ के गर्छ? जेनेरेट गर्ने गर्छ, ठिक छ। कसको तुलनामा त? यो ब्याङ्क अफ काठमाडौँको तुलनामा हिमालयन ब्याङ्कले के गर्छ त? त्यो अर्निङ अफ एसेट्स चाहिँ के गर्छ त? बढी जेनेरेट गर्ने गर्छ। हामीलाई यस्तो लेख्नुपर्छ हैन, लास्टमा लेख्नु होला। त्यसपछि हाम्रो सी नम्बरमा के भनिरहेछ? क्यालकुलेसन अफ स्प्रेड रेसियो हैन। त्यो स्प्रेड रेसियोको हाम्रो फर्मुला के हुन्छ? अनि यो स्प्रेड रेसियो नि जहिले पनि प्रोफिटेबिलिटीलाई हामीलाई मतलब त्यो सङ्केत गर्छ के यस्तो बुझ्नुहोस् न, त्यो प्रोफिटलाई मतलब सङ्केत गर्छ। भनाइको अर्थ जसको चाहिँ स्प्रेड रेसियो बढी हुन्छ नि, उसले चाहिँ प्रोफिट चाहिँ के गर्ने गर्छ त? बढी जेनेरेट गर्ने गर्छ। यो हामीलाई बुझ्नुपर्छ। त्यहाँ स्प्रेड रेसियोको फर्मुला हाम्रो के हुन्छ? Interest income divide by earning asset minus interest expenses divide by interest bearing liabilities। त्यही हेर्नुहोस्, इन्ट्रेस्ट इन्कम त खैर यहाँ दिएको छ, तर अर्निङ एसेट सिधै लेखेर दिएको छैन। अर्निङ एसेट्सको फर्मुला हाम्रो के हुन्छ त? Investment plus loan advance and bill purchase हाम्रो यो क्वेसनमा गिभेन छ। यो दुइटैलाई हामी जोड्छौँ तब अर्निङ एसेट्सको भ्यालु आउँछ। त इन्भेस्टमेन्ट हाम्रो 5000 दिएको छ यो क्वेसनमा हिमालयनमा, र हाम्रो यो loan advance and lease bill pay purchase पनि दिएको छ 21,000। यो जोडेपछि 26,000 हुन्छ। या यसलाई हामी यो पनि भन्न सक्छौँ कि investment securities plus net loan lease यहाँ कति आएछ? 26,000 टोटल आएछ नि, हो यही 26,000 मैले यहाँ लेखेको छु। यसलाई हामी अर्निङ एसेट पनि भन्छौँ। माइनस 2100को इन्ट्रेस्ट एक्सपेन्सेस त 2100 नै हुन्छ, बरु इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज हामीलाई निकाल्नुपर्छ। त इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज पनि हामी कसरी निकाल्छौँ त? Interest bearing deposit plus debenture on bond हाम्रो यसमा दिएको छ। त इन्ट्रेस्ट बियरिङ डिपोजिट हामीलाई कति दिएको छ? 2500, अनि प्लस डेभेन्चर एन्ड बन्ड हामीलाई दिएछ 500। त्यो 2500 500 हामी जोड्यो भने 25,500 हुन्छ। अब यो डिभाइड यो गऱ्यो भने यति 0.1538 माइनस यो डिभाइड यो गऱ्यो भने हाम्रो 0.08424 आयो। यो घटायो भने 0.0714 हुन्छ। अरूमा हामी लेख्यो भने 7.14% हुने गर्छ। त्यस्तै हामी ब्याङ्क अफ काठमाडौँको पनि निकाल्ने गर्छौँ। स्प्रेड रेसियोको formula interest income divide by earning asset minus interest expenses divide by interest bearing liabilities, त्यही हो के सेम यहाँको फर्मुला पनि हाम्रो यहाँ आउँछ। फर्मुला त खैर सेम नै हुन्छ, बरु चाहिँ एमाउन्ट चाहिँ फरक फरक हुन्छ। किन? किनभने चाहिँ हिमालयनको हो, यो चाहिँ हाम्रो ब्याङ्क अफ काठमाडौँको हो। त यहाँ हामीलाई दिएको छ त्यो हाम्रो इन्ट्रेस्ट इन्कम यहाँ कति दिएको छ? 4500। त 4500 अनि अर्निङ एसेट्स त हाम्रो यही हुन्छ होइन, भर्खरमा बताएँ। या अर्निङ एसेट्समा पनि जोड्नुहुन्छ भने यही इन्भेस्टमेन्ट प्लस लोन त हाम्रो यहाँ दिएको छ, इन्भेस्टमेन्ट पनि दिएको छ कति? 8000, अनि लोनवाला कति दिएछ? 27,000। त 28 27 जोड्यो भने कति? 35,000 भइ नै हाल्यो। अनि माइनस हाम्रो त्यो इन्ट्रेस्ट एक्सपेन्सेस यसमा कति दिएछ? 2900, त 2900 भयो। अनि इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज यो पनि हामी यस्तै निकाल्छौँ, interest bearing deposit plus debenture of bond गरेर त्यसमा 30,000 छ होइन, अनि 600 जोडेपछि 30,600 हुन्छ। यो हामी डिभाइड गऱ्यो भने 0.1286 आउँछ यो, अनि माइनसको माइनस यो डिभाइड गऱ्यो भने 0.0948 आउँछ। यो घटायो भने 0.0338 आउँछ, अरूमा लेख्यो भने 3.38% आउने गर्छ होइन। यो भयो जसको स्प्रेड। अब हेर्नुहोस् त, स्प्रेड चाहिँ हाम्रो ब्याङ्क अफ काठमाडौँको तुलनामा चाहिँ कसको बढी छ त? हिमालयको बढी छ नि। त हिमालयले के गर्छ त? बढी चाहिँ प्रोफिटेबिलिटीलाई जेनेरेट गर्ने गर्छ। यस्तो मिलाएर लेख्नु होला, ठिक छ। भनाइको अर्थ एउटा हाम्रो नन इन्ट्रेस्ट इन्कममा नै एउटा के छ त? ब्याङ्क अफ काठमाडौँ बढी छ, त्यहाँ उसले चाहिँ के गर्ने गर्छ त? अर्निङ एसेट्सलाई बढी जेनेरेट गर्ने गर्छ, ठिक छ। बाँकी हाम्रो सबैमा होइन, भनाइको अर्थ नेट इन्ट्रेस्ट मार्जिनमा चाहिँ बढी चाहिँ हिमालयनको नै छ, या हाम्रो स्प्रेड रेसियो चाहिँ बढी चाहिँ कसको छ त? हिमालयनको नै छ यसको तुलनामा। यही सब एन्सरलाई मिलाएर तपाईँ डी नम्बरमा होइन मजाले यही कुरालाई लेख्न सक्नुहुन्छ होइन। डी नम्बरमा माथिको ट्रान्ज्याक्सनलाई के गर्नु होला त? कमेन्ट गरिदिनु होला, या पर्फर्मेन्स हाम्रो जे जस्तो छ नि ब्याङ्क अफ काठमाडौँको या हिमालयन ब्याङ्कको त्यो लेखिदिनु होला, या कमेन्ट यहाँ गरिदिनु होला होइन। आफ्नो आफ्नो सजिलो भाषा, साधारण भाषामा नेपालीमा पनि लेख्न सक्नुहुन्छ या इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ होइन। यो भयो हाम्रो क्वेसन नम्बर 12, ठिक छ। अब नभए हामी यो क्वेसन नम्बर 13 या क्वेसन नम्बर 14 चाहिँ एनालाइटिकल एन्सर क्वेसनमा दिएको छ, हामी एनालाइटिकल पनि र त्यो एनालाइटिकलमा हामी यो क्वेसन नम्बर 13 पनि लिएर आउने गर्छौँ अर्को भिडियोमा होइन, भनाइ गर्दा पार्ट 3 भिडियोमा हामी लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्।
ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।